स्याटरडे हामी चाहिँ हाइभको निरीक्षण गर्न गइरहेको छौँ। अब मेरो फेभरेट हाइभ भनेको के अरे नम्बर 1 हाइभ हो होइन, नम्बर 2 चाहिँ त्यो भयो। ए बी भन्दा पनि हुन्छ। ए हाइभमा चाहिँ अलिकति एक्टिभ थियो भन्ने लागेको थियो, तर भन्न सकिन्न रहेछ, कन्डिसनल बेस हुँदो रहेछ। अब आजको भिडियो चाहिँ नानीले राम्रो खिचिनु होला भन्ने लागेको छ, मैले हस्तान्तरण गर्दैछु है त। अब चाहिँ हामी यो हाइभ खोल्न गइरहेछौँ, यसमै फोकस गर है। यसरी हामीले हाइभ खोलिरहेका छौँ। अब यो दोस्रो लेयर हो, ब्लू कलरको चाहिँ फर्स्ट लेयर हो भने यो सेकेन्ड लेयर हो। कान्छा तिमीले ऊ हेर्दैनौ, म खाने बेला भयो भन्थ्यौ त, हाफ लगाएको छौ होसियार, तर आज अलि ऊ चाहिँ छैन।
सबै।
परपोलिसले पुरा टाँसेको अवस्था छ। यो परपोलिस हो होइन, यो कालो कालो चाहिँ कस्तो, यो यसलाई फोकस गर है, मैले जुन भन्छु होइन, यो परपोलिस हो होइन। परपोलिस चाहिँ मजाले टाँसेको अवस्था छ।
हेरिहाल नि त।
हजुर यहाँ त आफूलाई प्रोटेक्ट गर्नु पर्यो। ओ my God, यो परपोलिसले पुरा ढाके, एग्रेसिभ हुन्छ नि बेला बेला। म फेरि गजङ मुजुङ गरिदिन्छु। हेर है, थुप्रै कुराहरू छन् यहाँ।
धेरै भइसक्यो।
मौरी कति धेरै भयो कि, अमेजिङ। आफूलाई निकै प्रोटेक्ट गर्नुपर्छ। ल अहिले हाम्रो अस्ति हामीले होइन उहाँहरूलाई खान दिएको यही हो फिडर। फिडरमा चाहिँ अहिले 0 लेभल, केही छैन होइन। केही छ त जयन्ती?
छैन।
छैन है। ल जयन्तीको कृपा। बोय कति धेरै मौरीको जनसङ्ख्या निकै बढाएको देखिन्छ। मौरीले जनसङ्ख्या निकै बढाएको देखिन्छ। फेरा मौरी होइन हाम्रो निकै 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 जनसङ्ख्या बढ, हामीले कतिवटा फाइल दिएको छौँ भने आम्मो। ल हेर्नुहोस् है, यो कतिवटा छ भन्दाखेरि यसलाई फोकस गर है। 1 2 3 4 5 6 7 8वटा घार दिएको रहेछौँ नि होइन जयन्ती?
उम्,
आठवटा घार दिएको रहेछौँ अरे। 1 2 3 4 5 6 7 8, आठवटा घार दिएको, आठैवटा प्याक छ जस्तो लागिरहेछ।
3, 4, 5।
मैले अब भन्न सक्दिनँ, अहिले हेर्दैछु है साथीहरू। मेलिफेरा मौरी हाम्रो उद्देश्य भनेको फिडर दिने, फिडरमा फिडर दिने र घरको अवस्था कस्तो छ। OMG, तल त कति मौरी छन् त हौ, निकै बच्चाहरू पारेको छ हौ बिस्तारै होइन। यहाँ मर्छन् कि भन्ने उसले एउटा पनि मार्ने मेरो उद्देश्य होइन। निकै सिके लिनु उडी छुने चन्द्र एको भन्छन्। ल हेर्नु त कति धेरै मौरी छन्। ल है, यसमा अझै पनि अन्डाहरू छन् है प्रशस्त, महिलाको अन्डाहरू अनि त्यसको अन्डाहरू अनि मह पनि टिलिक टिलिक टल्केको देखिन्छ जयन्ती।
उम्,
अन्डा छोपेरै बसेको छन् चपक्कै होइन, माथिबाट चिल उडिरहेको छ अनि छपक्क बसेछन्। रानी मौरी देखिएको छैन यहाँ, रानी मौरी छैन, तिमीले नि हेरिसक्यो होला होइन।
छैन। छैन। उम्,
रानी मौरी देखिएन। अब यतापट्टि हेर्छौँ, मह चाहिँ टन्नै छ है, मह पनि छ, अन्डा पनि केही तैबिसेक छन् है होइन।
उम्,
मह चाहिँ टन्नै छ होइन जयन्ती?
टन्नै छ।
टन्नै छ है मह। तर जमाउने यसमा चाहिँ कुनै चाजो बाजो छैन, त्यो सिल चाहिँ गरिएको छैन। मह चुयो कि जस्तो लाग्यो होइन। सिल यसलाई मैले थन्काएँ है त, बिस्तारै धीरे धीरे प्यारको बढाना है भने जस्तै हामीले मौरीसँग एकदम राम्रो रिलेसन बढाउनु छ। हामीलाई ढ्याक्क गऱ्यो भने अलिक पुग्न आइहाल्छन् है, त्यही भएर एकदम हल्का रूपमा यो परपोलिस टाँसिहाल्छ क्या, जस्तो गरे नि ट्याक्क भइहाल्ने है। ल एउटा घार हेरिसकेको अवस्था। यो चाहिँ हो कि मलाई देखाउनु मन लागेको, यो घार चाहिँ आफै उनीहरूले गरेको, हामीले दिएको है। अहिले म कान्छालाई पनि देखाउँछु, झलङ झुलुङ भयो भने फेरि। रानी मौरी हेर्ने मन छ कि छैन जयन्ती?
छ।
छ है। हामी आज रानी मौरी पनि हेर्छौँ। त्यो अघिको घार चाहिँ अलि हेभी थियो होइन, मह पनि थियो, अन्डा पनि थियो होइन, सबै थियो। यो चाहिँ हेर्नु है, यसलाई फोकस गरेर, वाउ अन्डा कति धेरै छ, अन्डा अस्ति धेरै त मह पनि छ है, मह कति धेरै बनाएको छ।
म।
यो आफै हामीले खाली दिएको है, यो घार चाहिँ हामीले खाली दिएको थियौँ, यसमा चाका नराखिकन दिएको, उनीहरूले आफै बनाएको है त साथीहरू। यसमा रानी मौरीको अन्डा बनाएको छ कि छैन? छैन है, अन्डा हालेको छैन। ओइ हेर मलाई एट्याक गरे है, तर मैले धन्न टोपी लगाएको थिएँ, मुखमै एट्याक गर्यो। हेर महै मह है, कति धेरै अन्डा अनि मह छ है।
उम्,
यसमा चाहिँ के भन्छ लार्भा, अन्डाको रूपमा छ है। अहिले चाहिँ अन्डा लार्भा भइसकेको छैन, एक हालेर छोपेको चाहिँ छ है। ल गजब है, साना साना छ मौरी। बस बस मौरी बुधबार जाउली। कान्छा यही हो, उनीहरूले आफै चाका हालेको, हामीले खाली दिएको थियौँ फ्रेम, आफू चाका हालेको है। गजब भएको छ, कति धेरै जनसङ्ख्या। अब फ्रेम दिने बेला भएछ अर्को। जयन्ती बर्बाद भयो नि, फ्रेम ल्याएन, अब भोलि फेरि एकचोटि खोलेर फुत्त फ्रेम हालिदिनुपर्छ। हेर न टाँसिहाल्छ। ल छ नि साथीहरू, हामीले अब यहाँ मौरी हेर्दैछौँ, घार खोल्दैछौँ। अब खाना पनि पकाउनु परिहाल्यो, माम एउटा बसाल्नु बाँकी थियो, नानीलाई माम बसालेर छिटो छिटो आऊ भनेको छु। रानी मौरी त हेर्नै पर्यो, पुरै घार हेर्नुपर्छ आज चाहिँ। कतै फेरि के अरे रानी मौरीको अन्डा त हालेको छैन भनेर चेक त गर्नु पर्यो, त्यो भयो भने घार बढाउनु पर्ने अवस्था हुनसक्छ। एकदम एक्साइटेड हुन्छु कि म जहिले पनि, एकदम रमाइलो लाग्छ नि त मलाई। अब कहिले चाहिँ मह खाने दिन आउँछ भनेर होइन, जुन दिन सिल गर्छ नि, जुन बेला सिल गर्छ अनि बल्ल हामीले मह काट्नेछौँ। अन्डाहरू पनि धेरै छैन भनेर विचार गरेर चाहिँ हामीले मह खान तत्पर रेडी भएका छौँ। अब नानीले फेरि ह्यान्डओभर गरेँ, नानीले भिडियो बनाउँदैछ। फेरि हामीले अर्को फ्रेम खोल्न गइरहेका छौँ। एट्याक गर्छन् भनेर साह्रो डर लागेको छ। तिमीले बस बस माउरी बुधबार जाउली भन्ने पढ्यो कि पढेन? पढेन? हाम्रो बेलामा थियो।
ए म यत्तिकै हिँड्दो रहेछु, हेर्दा हेर्दै त्यो छुट्दो रहेछ, त्यही भएर अहिले याद आयो।
ए हो, अब त सत्य बोले जस्तो लाग्यो। ओ यो भारी छ हौ, यसमा त मह धेरै छ। अब यो फर्स्टमा भन्दा नि यो भारी छ है। नमरुन्, मेरो कारणले यिनीहरूको हत्या नहोस्। ओएमजी मेरो किल्ला भयो टोक्ने कि। ओए ओ पाकेको मह हेर न, पहेँलो पहेँलो हुन्छ पाकेको।
अँ,
घारमा तपाईँको चाहिँ घारमा
त्यो झऱ्यो भने त अहिले मलाई टोक्न आउँछ नि। कति यहाँ आएको भए तिमीले हेर्नु पाउँथ्यौ, पहेँलो देख्यौ जयन्ती, पहेँलो पहेँलो छ नि माथि, अनि टन्नै तलसम्म महै मह छ है, अनि अन्डा पनि छ है नि, होइन देख्छौ नि।
उम्, उम्, उम्,
अब कान्छालाई देखाउँ भन्यो भने उसलाई पढ्नकै मस्त ध्यान छ। मह खान चाहिँ मन छ, तर यहाँ पहेँलो पहेँलो भएछ है। अब यो चाहिँ होइन पुरा जम्या है मह त होइन, माथि माथि याद गरेर माथि माथि खिच, माथि भनेको मतिर।
मौरीको टोकाइ खानबाट डर छ, तर म
तर मैले रानी महहरू हेरेको छैन, तिमीले देखिरहेको छौ। राम्रोसँग सबै खिच है, एकै ठाउँमा डल्लो पार्ने होइन, पुरै फ्रेम आउने गरेर खिच्नुपर्छ है, पुरै फ्रेममा आउने गरेर यो पुरै देखिने गरेर खिच्नुपर्छ है।
छैन।
तर मेहनत गरेको कामै लाग्दैन। रानी मौरी यसमा पनि छैनन्, हामीले पुरै फ्रेम हेरिसक्यौँ होइन। मह पाकिसकेको छ, सिल चाहिँ भएको छैन। अब अर्को पनि आमा फ्रेमहरू त पुरै भरिएर होइन, मौरीहरूले ठाउँ नपाएर होइन के अरे उसमा बसिरहेका छन् अहिले भुइँमा।
भुइँमा किन बस्छन् मैले त्यो बुझिनँ है। बस बस मौरी बुधबार जाउली। ऊ आइसक्यो टोक्नलाई। म यति बाक्लो लाग्छ कि मलाई टोक्दै टोक्दैन, आनन्द छ। कस्तो मजाले एट्याक गर्न खोज्छन् कि कुरा नगर्नु। यस्तो यो पनि हामीले नयाँ फ्रेम दिएको होइन, यसमा पनि हामीले बिना होइन अघि जस्तै बिना के भन्छ त्यसलाई चाका दिएको है त। अब यसमा नि हामीले मह खाने उद्देश्यले दिएको हो यो चाका भविष्यमा। ओए यो पनि भारी छ त जयन्ती, यो पनि मजाले भारी छ, एउटा पनि नमरुन् मेरो कारणले। भारी छ, माथि माथि के अरे अन्डाहरू पनि छ अनि मह पनि छ, पाकेको मह छ है, तर माथि माथि चाहिँ लगाएको छैन, उनीहरूलाई खानकै लागि हो यो चाहिँ होइन। यी अन्डै अन्डा छ, साना साना लार्भा प्युपा अवस्थाका पनि छन् होइन। यहाँ पनि रानी मौरी छन् त छैनन्, हामीले रानी मौरी भेटिरहेको छैनौँ। यता पनि रानी मौरी हुनुहुन्न र रानी अन्डा चाहिँ पारेको छैन। निकै भुनभुन गर्यो त है, मलाई डर लागिरहेको अवस्था छ। यस्ता छन् है, टोक्न चाहिँ पाएको छैन, त्यही भएर मलाई अप्ठ्यारो चाहिँ भएको छैन। टोक्ने भरपुर कोसिस चाहिँ गरिरहेको छ है। अहिलेसम्म हामीले कतिवटा चारवटा फ्रेम हेऱ्यौँ है। ल हजुर, अब चारवटा, बाँकी चारवटा हाम्रो नानीले नि भन्दैछिन्।
फेरि बाँकी चारवटा छ। बाँकी चारवटा।
ऊ यसमा चाहिँ खतरा छ जस्तो मह है जयन्ती, भुक्क बनाएको छ त। अब चाहिँ यहाँ सिल गर्नलाई तत्पर भएको अवस्था हो जस्तो लाग्यो यसमा चाहिँ। अब मेरो एक्सपिरियन्सले के भन्छ, एक महिनाको एक्सपिरियन्सले के भन्छ र होइन, तर यहाँ चाहिँ पुरा सिल गर्नलाई रेडी भए जस्तो मेरो मनले महसुस गर्यो। तर I don't know यो फ्याक्ट हो कि होइन। यी मौरीले यसमा चाहिँ रानी मौरी छ जस्तो मलाई निकै जम्का हाने है, अट्याक गर्ने कोसिस गरे यिनीहरूले। हेर न जयन्ती, यसरी हेर्नुहोस् त ल, कसरी मलाई एट्याक गर्नु आइरहेछन्, तर सकेन। सक्ने त प्रश्नै उठेन, सक्ने दिनु पर्ने भारी लास्टै पार्छ, मेरो कारणले एउटा नमरुन् भन्ने मेरो सोच हो। ल जयन्ती हेर्नुहोस् है, लु पाकेको मह हो, ओरेन्ज ओरेन्ज कलरको पहेँलो पहेँलो हुन्छ कि पाकेको। यसमा चाहिँ होइन अलिअलि ऊ पनि छ है, के अरे पोलन पनि देखेँ मैले होइन, पहेँलो पहेँलो पोलनहरू छ। अनि तल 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 चाहिँ मह त्यति छैन, माथि चाहिँ मजाले पाकेको मह छ, बिचसम्म छ है होइन, पोलनहरू पनि छ। यहाँ रानी मौरी पनि देखेनौँ हामीले, रानी मौरी नदेखेकै अवस्था छ, निकै ढाकेर बसेका छन्। अब रानी मौरी चाहिँ देखेको अवस्था छैन है। मौरी मह चाहिँ पाकेको छ, सिल चाहिँ गरेको छैन है। टन्न मौरीहरू चाहिँ छ है। म खुसी छु, I'm so glad, happy के भन्नुपर्छ भन्नु होला, बुझ्नु होला। पुरा लगाएको छु मैले पनि। मौरी जति बाठा हुन्छन् हामी पनि त्यसको डबल बाठो त हुनै पऱ्यो नि होइन, हो कि होइन? नभए त हामीलाई अट्याक गरिहाल्छन्। ल 8वटा फ्रेम भइसक्यो, प्याक छ पुरै होइन, हो कि होइन? मौरी प्याक छैन त जयन्ती?
प्याक छ, त्योभन्दा पनि बढी।
अब भोलि चाहिँ फ्रेम हाल्छौँ हामीले, आज फ्रेम ल्याएनौँ। यहाँ हेर्नुहोस्, एट्याक गर्यो मलाई, टोक्नलाई कस्तो घुरघुर गरिरहेको छ रिसाएको। ओएमजी भित्र नजानुहोस्, भरपुर कोसिस गरेँ सकेन। आइया मलाई सक्ने म वातावरण बनाउँदै बनाउन्न। मलाई कान कानमा आएर घुरघुर गरिरहेको कस्तरी है, लास्टै एट्याक गर्ने मुडमा छन्, तर सकिरहनु भएको छैन उहाँहरूले। यो चाहिँ हल्का छ है, यो फ्रेम हल्का छ, यो फ्रेम चाहिँ हल्का छ, तर यसमा चाहिँ एउटाले टोक्यो नि, तर यति मात्रै टोक्नु पायो। जयन्ती हेर है, पहेँलो रङको रस हालेको छ, मलाई टोकेको अवस्था, तर पुरै खिल चाहिँ गाड्न सकेन है। कस्तो मजाले हेर त, आम्मा यतापट्टि नि मलाई भरपुर टोक्यो है, टोक्यो टोक्यो गाड्यो होइन, तर सकेन कि, पुरै गाडेन, तर अलिकति चाहिँ टोक्यो। लास्टै मौरी चाहिँ लास्टै जनसङ्ख्या बढेछ। किन यस्तो एग्रेसिभ भएको जयन्ती?
के मौरी?
हेर न टोक्न
सबै आइसक्यो फेरि।
रातो रातो रङ सबैले टोक्न आएको हेर न।
त्यही त,
अघि सुगन्ध पायो क्या अब यिनीहरूले। हेर जबरजस्ती भुन भुन गरिरह।
कस्तो जबरजस्त
म नि कहाँ डराउँछु, डराउनु नि। यहाँ हेर्नुहोस् त, ल मलाई टोक्नलाई भरपुर कोसिस गरिरहेछ, खोजिरहेछ कहाँ टोकौँ भनेर। अहिले त अलिकति मात्रै खिल गाड्न पायो, भित्रसम्म खिल गाडेन क्या। तिनीहरूले सुगन्ध पाए अनि भुरभुर
गइ छैन।
गएकै छैन। लास्टै धेरै छ नि त मौरी।
त्यही त,
अनि यति बेला एग्रेसिभ हुँदो रहेछ नि त, किन हो? अब दुईवटा बाँकी छ।
दुईवटा भाइ।
त्यसो भए हेर न, रानी मौरी अब छ जस्तो लागिरहेछ, त्यही भएर कति सुगन्ध आइरहेको थियो महको।
रानी मौरी त
यहाँ हेर न जयन्ती, छोडेकै छैन, छोड्न भाइ। हेर्नुहोस् त, यसरी टोक्नलाई मलाई खोज तालिरहेको छ। यसले चाहिँ कस्तो सजिलो हुन्छ क्या है। फेरि पनि आएको हेर न, नछोडेको हेर, देख्यो जबर ठुइया।
कस्तो
सकेन नि त है, गयो। आम्मा, तिमीले झारिदिनु भने झारेर पनि छोडेर मलाई
फेरि है
रातो लगाएर होला है। रातो म अस्ति अस्ति पनि रातो लाउँथेँ, तर रानी मौरी यहाँ छ होला क्या। लास्टै भुनभुन गरेर नि। अहिले त मलाई टोक्यो नि, तर खासै दाँत चाहिँ गाड्न सकेन, पुरा डरले पुरा त्यो गरेछु। म भारी छ नि त जयन्ती। च्याप्पी
दिदी अब
लास्टै गाह्रो भयो नि त। जयन्ती खिच त। अहिले चाहिँ गल्ती भएको छ, यहाँ मलाई धेरैले टोक्न आएको अवस्था छ, तर पनि म आत्तिएको छैन। झ्याप्प झऱ्यो क्या, हातबाट लिँदा स्लिप भयो होइन। धेरैले गाडेको छन्। रानी मौरीलाई त के भएन नि, प्रभु भगवान् है रक्षा गर। रानी मौरी यसमा छैन नि, देखिएको छैन, छ त।
छैन।
गुजु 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 गरेर मलाई टोक्न आइरहेको छ है। यो चाहिँ पाकेको छ मह चाहिँ, तर खल्टाइदिन्छु, डराएँ म पनि। जयन्ती
टोक्यो।
यतिजनाले च्यापे हानेर न, अलिअलि हो र बाहिर चार पाँचजनाले हेर न यहाँ, यहाँ हेर त, एकचोटि स्लिप भयो नि त, म नराम्रो कतिजना मऱ्यो त हेर त। रानी त मरेन, म पनि कति झरेछ नि त। मैले गल्ती गरेँ यार, आज गर्न नहुने काम गरेँ। रानी मऱ्यो कि जस्तो लाग्यो यार, आज चाहिँ गल्ती गरेँ क्या हो। अब एकचोटि रानी नहेरेसम्म त छोड्नु भएन है। So sorry, I'm so sorry. मलाई पनि फिल भएछ नि त, तिमीहरूलाई नरिसाउन, मेरो गल्ती भयो है आज, स्लिप भयो।
आज रानी फेला भएन है,
ओहो, रानी फेला परेन यहाँ, मऱ्यो कि भन्ने मलाई कत्रो चिन्ता परेछ जयन्ती। झन् त्यसैमा स्लिप भएको क्या फेरि। यसो गर्दा चिप्लिँदो रहेछ क्या। अहिले पनि टोकिरहेछ नि, टोकिरह। ल हेर्नु है, रानी छन्। अँ टोकी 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 बो छन्को आज ठिक छैन।
सबै भित्र पसिसक्यो तपाईँको।
सबैले टोक्न आयो क्या।